अब चाहिँ हामी अर्को कन्डिसनमा जाँदैछौँ जहाँ चाहिँ हाम्रो जुन क्रेडिट पिरियड मागेर क्रेडिट इन्भोइसहरू छन् तिनीहरू चाहिँ हाम्रो कस्टमरले क्लाइन्टले पैसा तिरेको खण्डमा चाहिँ कसरी रेकर्ड गर्न सकिन्छ भनेर हामी सिक्दैछौँ अथवा हेर्दैछौँ। जस्तो अब हाम्रो क्रेडिट इन्कम अलर्ट भने यिनीहरू सबै स्न्यापसट हुन् होइन। जस्तो तपाईँको हरि र टेकु होलसेल भनेर रहेछ। अब यसको पुरै लिस्टिङ हेर्नु भयो भने त रिसिभेबल थिचेर पनि जानु मिल्यो, यसरी आउँछ होइन। रिसिभेबलमा पनि होइन भने तपाईँको रिसेन्ट क्रेडिट इन्कम अलर्ट्सहरू चाहिँ यहाँ आउँछ। मानिलिउँ उहाँ टेकु होलसेलले चाहिँ हामीलाई उहाँको ड्यु डेटभन्दा अगाडि नै हामीलाई चाहिँ पैसा तिर्नुभयो अरे। अब रेकर्ड गर्ने तरिका चाहिँ यही हो, सेम नै हुन्छ। जस्तो उहाँले क्रेडिट पिरियड अगाडि पैसा तिरे पनि त्यो क्रेडिट पिरियड नागेर पैसा तिरे पनि प्रोसेस चाहिँ एउटै नै हो। तर सकेसम्म क्रेडिट पिरियड अगाडि अथवा विदिन क्रेडिट पिरियडभित्र पैसा उठ्छ अथवा तिरिन्छ भने चाहिँ अब हाम्रो व्यवसायलाई चाहिँ राम्रो हो होइन। सो रेकर्ड चाहिँ सेम नै हुन्छ, प्रोसेस गर्ने तरिका चाहिँ अब एकदम सरल र सजिलो पनि छ। अब बिल हाम्रो 8051 रुपियाँ रहेछ हामीसँग तिर्नुपर्ने चाहिँ अथवा हामीले लिनुपर्ने चाहिँ होइन। सो हामीले के गर्छौँ, उहाँले बिल पैसा तिर्दिन्छु भन्नुभयो भने हामीले उहाँको त्यो अघिको क्रेडिट इन्कमबाट यसरी यहाँ थिचेर टेकु होलसेलमा थिचेर रेकर्ड पेमेन्टमा जाने, रेकर्ड पेमेन्ट गरेर कति पैसा छ त उहाँले फुल तिर्दै हुनुहुन्छ भने यसरी 8051 भनेर फुल पैसा तिरिदिने। अब उहाँले यदि भन्नुभयो अब ग्रेस पिरियडभित्रै पनि पैसा तिर्नुभयो तर आधा मात्रै पैसा तिर्नुहुन्छ भने यसरी 2500 जति पैसा तिर्नुभयो त्यतिको मात्र रेकर्ड पनि गर्न मिल्यो होइन। अब जस्तो यति गऱ्यो भने चाहिँ रेकर्ड पेमेन्ट गर्नु भने अब यहाँ रिसिभेबलमा अब 8051 माइनस 2500 भएर देखिने भयो। सो त्यसरी फुल पेमेन्ट गर्दैन, आधा मात्रै तिर्छु भन्दाखेरि पनि त्यसरी रेकर्ड गर्न मिल्यो। तर अहिलेको केसमा चाहिँ मानिलिउँ उहाँले चाहिँ फुल नै पेमेन्ट गर्दै हुनुहुन्छ भने 8051 उहाँले चाहिँ हामीलाई क्यास नगरेर नबिल ब्याङ्कमा जम्मा गरिदिन्छु भने नबिल ब्याङ्क लेख्यो, डिस्क्रिप्सनमा तपाईँले पेड भनेर लेख्नुहोस् र यो गरिसकेपछि चाहिँ फुल्ली रेकर्ड हुन्छ। तर 8051को बिल ब्रेकडाउन हेर्न खोज्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ बिल ब्रेकडाउनमा गएर चाहिँ सजिलैसँग 8051को बिल ब्रेकडाउन हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ बिल डिस्काउन्ट यति भएको रहेछ, 13% भ्याट गर्दाखेरि तपाईँको यो भएर रहेछ। के के सामान हो, gloves, Vega helmet, gloves 5 box, Vega helmet 1 box. So यसरी बिल ब्रेकडाउन पनि हेर्नु सक्नुहुन्छ तपाईँले। सो 8051 फुल्ली पेड गरेको हो भने यसरी रेकर्ड पेमेन्ट गरिसकेपछि यसरी तपाईँको चाहिँ फुल पेमेन्टको चाहिँ एउटा सानो स्न्यापसट बिल बन्छ, जहाँ चाहिँ इन्भोइस नम्बर कति हो, सब टोटल कति हो, ट्याक्स लगाएर कति हो, टोटल अमाउन्ट कति हो र तपाईँले कति तिर्नुभयो यसरी आउँछ। को मान्छेबाट यहाँ आउँछ पुरै info, Teku wholesale, phone number, address होइन। सो यसरी चाहिँ भन्ने भयो। अब यहाँबाट भ्यू बिल पनि हेर्न सक्नुहुन्छ। अब तपाईँ भ्यू बिल गर्नु भने अघिको बिल नै देखाउने भयो। अब अघिको रेकर्ड पेमेन्ट हट्यो किनभने हामीले पैसा तिरिसक्यो। सो यसरी रेकर्ड पेमेन्टबाट त्यो चाहिँ हटेर अब त्यो आएन अप्सन होइन। सो यो वेमा चाहिँ हामीले क्रेडिट इन्कममा अथवा क्रेडिट इन्भोइसहरूलाई चाहिँ रेकर्ड गर्न सकिन्छ। अब यहाँ अलर्टबाट पनि हट्यो अघि नै, किनभने पैसा तिर्यो, रिसिभेबलबाट पनि पैसा घट्यो। अब त्यो गएर चाहिँ यहाँ इन्कममा गएर हेर्नुहुन्छ भने चाहिँ यहाँ आएर बस्यो हरि भनेर, हरिको अघिको त्यो कतिको मलाई लाग्छ 8051 होइन, हरि होइन टेकु होलसेल हो। सो यसरी चाहिँ टेकु होलसेलकोमा 8051को रिसिभेबलमा 0 आयो, रिसिप्ट यसरी आयो। यसको यसरी हेर्नुहुन्छ भने यसरी आउने भयो। हो कति कति तिरेको, हामीले भर्खर आज तिरे हो नि त। सो आजको मितिमा 8051 फुल्ली पेड भनेर तपाईँको ट्रान्जेक्सनको रेकर्ड यहाँ आउने भयो, बिल त यथावत रहने भयो होइन। सो यो वेमा चाहिँ तपाईँले चाहिँ तपाईँको कस्टमरले चाहिँ क्रेडिट पिरियड मागेर पैसा तिर्नुहुन्छ भने चाहिँ यसरी सजिलैसँग रेकर्ड गर्न सकिन्छ। जस्तो अब हरिले पनि पैसा तिर्यो भने हरिमा थिच्ने, रेकर्ड पेमेन्टमा जाने, अनि कति पैसा तिर्दै हुनुहुन्छ 3600 हो भने यहाँ 3600 लेख्ने। अब 3600 होइन, म चाहिँ तपाईँलाई अहिले चाहिँ 2000 मात्रै तिर्छु, बाँकी 1600 पछि तिर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न पायो। यहाँ उहाँले जति तिर्नुहुन्छ त्यति लेखेर केमा हाम्रो पैसा जम्मा गर्दै हुनुहुन्छ त्यो अकाउन्ट मेन्सन गरेर रेकर्ड पेमेन्ट गर्नु भने त्यही हिसाबमा खातामा आएर चाहिँ रेकर्ड हुन्छ होइन। सो यो वेमा चाहिँ हामीले कस्टमरले ड्यु क्रेडिट बिलहरू तिर्न खोज्नुहुन्छ भने चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले रेकर्ड गर्न सक्छौँ।